हाम्रो सुरुवाती रिले अनसनबाट सुरु हुन्छ। भोलि चाहिँ नि हामी मनोबल तल नफर्कियोस्, नझरोस् र यो आउँदै गरेको चुनावहरू जो छ त्यो चुनावको लागि पनि नेपाली काङ्ग्रेसलाई सबल र सक्षम बनाउने तागत राख्नुहुन्छ भने पार्टी सभापतिले त्यो चाहिँ तपाईँको चाहिँ पोल्युसनको मात्रै कुरा गरेर हिँड्नु भएन। कम्तीमा पार्टी सङ्गठनसँग दरमियान अभियानलाई चाहिँ बलियो बनाउनुको लागि चाहिँ उहाँले यो वातावरण तयार गरेर जानुपर्छ भन्ने हाम्रो माग छ र सबै भातृ सङ्घ संस्थाहरूले पनि त्यो आज निर्णय गरेर हामीले यो आज साङ्केतिक रूपमा मात्रै हामीले यो आन्दोलन गरेका हो होइन। यदि हामीले चाहिँ आजको यो साङ्केतिक आन्दोलनलाई चाहिँ उहाँले टेर्नु भएन, राम्रो गर्नु भएन, यसलाई चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ हेप्नुभयो भनेदेखि मैले अघि भनिहालेँ हाम्रो सुरुवाती रिले अनसनबाट सुरु हुन्छ। भोलि चाहिँ हामी चाहिँ जसरी राणा र राजाहरूको विरुद्धमा हामीले टाउकोमा कफन बाँधेर चाहिँ तपाईँको चाहिँ जुन उहाँहरूको त्यो नेपाली जनताको हक र अधिकारहरू चाहिँ खोज्न वातावरण तयार गरेको बेला जसरी लडेका थिए नेपाली जनताहरूले, नेपाली काङ्ग्रेसले, हामी त्यो नेपाली काङ्ग्रेस भएर पुनः हामी हाम्रो पार्टीमा पुनर्जीवन गराउनको लागि पनि हामी तयार छौँ, भोलि लड्न तयार छौँ। हस्, धन्यवाद।
ओ तपाईँहरू पुलिसहरू तपाईँहरू उता जानु त। विधान पूर्ण लागू गर। पार्टीभित्र न्याय दे, विधान पूर्ण लागू गर।
ए उनीहरूलाई उता लगेर के हो? उता जानु भाइ।
लाइभ दिइरहेको छँदैछ। रमाइलो लागेर।
ए अरू मान्छे खै यहाँ तिम्रो
अलिअलि टाइट गरेर बस्नु, टाइट गरेर। टर्निङ गर्न मिल्दैन क्या, त्यो ठुलो गाडीले तपाईँले हिर्कायो भने भोलि हामी हस्पिटल लानु पर्ला है। ख्याल गर्नु, किन यो टर्निङ भ्याउँदैन क्या तपाईँहरूलाई, भिआइपी गाडी टर्निङले भ्याउँदैन, कुरा बुझिहाल्नु।
यहाँ स्पेस पुग्दैन कि अलिकति पछाडि सर्नु, यहाँ स्पेस पुग्दैन भाइ, गाडी टर्न गर्ने स्पेस पुग्दैन।
यहाँ स्पेस पुग्दैन, मैले अघिदेखि
ए त्यो बाटो क्लियर गरे।
ए 46।
अब त सकिँदा गयो कि यति नै हो अब के।
दिदी भन्नु
अब
को छ?
ब्यानर राखेर बस्नु, ब्यानर राखेर बस्नु,
विधान पूर्ण लागू गर, विधान पूर्ण लागू गर, विधान पूर्ण लागू गर, पार्टीभित्र न्याय दे, विधान पूर्ण लागू लागू गर, लागू गर। पार्टीभित्र न्याय दे, न्याय दे, न्याय दे।
हुनुहुन्छ, त्यही भएर मैले भनेको दाइ।
हामी चाहिँ यहाँ छ, भारी सङ्गठन कहाँ छ कहाँ छ थाहा छैन।
हजुर, मलाई मैले कसलाई भन्नुभएको थियो?
शिवजी, शिव सर।
कुन्दन दाइ आउनुभयो, कुन्दन दाइ, हो कुन्दन दाइ,
किन आन्दोलन गर्ने, हामीले पनि तपाईँहरूको अगाडि हान्यौँ भनेर। के अरे?
एकदम एकदम उठाइदिनु पर्यो कुरा।
कुन्दन दाइ, जय नेपाल। यो ब्यानर त हेरेर जानु पर्यो नि दाइ। तपाईँ पनि योबाट पीडित भएर अहिले पार्टीको केन्द्रीय सदस्य हुनुभएको छ। मूल्याङ्कन गर्न पर्यो हो नि त। तपाईँ पनि यहीबाट पीडित हो, अहिले नेतृत्वमा पुग्नु भएको छ दाइ। तपाईँले आवाज राख्ने नराख्ने हामी हेर्छौँ दाइ।
विधान ठुलो कि व्यक्ति ठुलो भनिदिनु पर्यो, त्यति हो। निर्णय गर्दाखेरि व्यक्ति ठुलो हो कि विधान ठुलो हो? विधान हो भने विधानसम्मत तरिकाले गर भनिदिनु पर्यो, त्यति।
होइन दाइ, ढिलो होइन, हामी अगाडिदेखि तातिएको हो दाइ। अब के हो, तपाईँहरू भित्र तातिनु भयो। ओइ कहाँ हो झन्डा? छैन झन्डा। कहाँ हो? शुभकामना छ भन्दा पनि तपाईँले दमदार आवाज राख्नु पर्यो दाइ। दाइ यता हेरिदिनु पर्यो, भनिदिनु पर्यो है दाइ।
ल अब केन्द्रीय सदस्यज्यू, व्यक्ति ठुलो हो कि विधान ठुलो हो, विधि ठुलो हो?
यो तपाईँहरूले
विधिको बारेमा निर्णय गर्ने कि व्यक्तिको बारेमा निर्णय गर्ने हजुरहरूसँग छ।
भनिदिनु पर्यो दाइ।
हजुर।
भन्न चाहन्छु, कम्तीमा पनि कार्यकर्ताहरू।
ल 7:30 बजी म यहीँ हुन्छु, यहाँ छिर्छ है पालिकाले।
सर अलिकति साइडमा
म यहीँ पालिकाले हुन्छ, यहाँबाट छिर्छ गाडी उठाएर बाहिरबाट। ल
सर, अलिकति हजुर सर, एकछिन त्यहाँ रोकिदेऊ न।
तपाईँलाई कार्यकर्ता चाहिन्छ कि चाहिँदैन? झ्यालको सिसा खोल्न पर्यो। हो त, भोट चाहिन्छ कि चाहिँदैन? हामी दिँदैन। बनाउनु छ कि छैन?
मित्रहरू
तपाईँ पत्रकार महोदय।
छोडिदिनुहोस् त, हो पत्रकार महोदय छोडिदिनु साइडलाई।
देखिन पर्यो।
ल हो, तपाईँ साइड छोडिदिनुहोस्, तपाईँहरू यता पछाडि बसिदिनु त। ल
देखिएन के?
पत्रकार साइडहरू साइड लाग्नु अनि उहाँले देख्नुहुन्छ नि, छोड्नु त। हजुर
पछाडि बस्नु न, पछाडि तिमीहरू
ल ल
दिदी पछाडि बस्नु नि दाइ, यहाँ बस्नु त दाइ। हजुर
होइन, मैले यहाँ कोअर्डिनेसन गर्दैछु।
उता यता पछाडि बस्नु, यो पछाडि बस्नु न, हामी देखाउँछौँ कि अब सबैलाई। त्यो उहाँहरू के हो, उहाँहरूलाई उहाँहरू के हो?
तर हामीले होइन, त्यो ठिक छ,
कहाँ जानु तपाईँ? प्रेसमा
उहाँहरूले सहयोग गर्नुहुन्छ नि हामीलाई।
उहाँलाई झर्नु, मलाई झर्नु, मलाई झर्नु न।
मजाले भित्र बस्न पाउने, हामीले नपाउने के हो यो?
ऋषि हो यो ज्ञापन पत्र चाहिँ यहाँबाटै
हामी हजुरलाई भित्रै लगेर सबै बुझाउने व्यवस्था गरिदिउँ, त्यति भए हुन्छ नि हजुरलाई ज्ञापन पत्र।
त्यो ठिकै छ, तर सबै चाहिँ हुँदाखेरि होलभित्र
झार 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 उहाँ झार
जाने
उति
ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु।
यो के भयो फेरि बिचमा राखेर?
होइन सर, यो फर्किरहेको छ। ए कन्ट्रोल पावर भनेर
मित्रहरू तपाईँहरूले गर्दाखेरि उहाँ छेकियो, उहाँहरू फेरि विरोधमा उठ्नुहुन्छ कि?
यहाँनिर हेलो यहाँनिर राख्ने प्रेसलाई यता।
मित्रहरूलाई प्रेसलाई यताबाट राख्नु पर्यो,
सरकारको ल राम्रो आइरहेछ, मैले देखिरहेको छु, सबै लाइक
हाम्रो यसो गर्नुपर्छ, पार्टी सभापति आउँदा चाहिँ अगाडि गएर यहीँ ज्ञापन पत्र दिई बुझ्नुपर्छ है। हाम्रो हामी भित्र जाँदैनौँ, हामीलाई रोकेपछि किन
दुईजना जाने, अर्कोजना दुईजना
तपाईँले यहाँ राख्नु
प्रेसलाई यता राख्नु पर्यो। प्रेसको साथीहरू यता यता।
तान्नु sir.
Subscribe and press the bell icon to never miss any update.